गर, विक्रम यहाँ तिमीलाई सम्झाउन आएको थियो। धेरै बेरसम्म पनि तिमी नआएपछि ऊ गयो।
मलाई सम्झाउन किन सम्झाउनु पर्यो उसले मलाई? तिमीहरूले मलाई सम्झाएर के प्रुभ गर्न चाहन्छौ? के म गलत हुँ? आँखाले देखेको सत्य झुटो हो, त्यही होइन?
ओहो शिशिर, आजकल तिमीलाई के भएको छ? हेर, तिमीले जे सोचिरहेका छौ त्यस्तो केही पनि छैन हामी बीचमा।
झुट, सरासर झुट। नढाँटी भन त, बिहेभन्दा पहिले तिम्रो र विक्रमको कुनै सम्बन्ध थियो या थिएन? थियो या थिएन?
विगतलाई नकोट्याउ शिशिर, विगत त तिम्रो पनि ठिक थिएन।
मेरो विगत मैले तिम्रो अगाडि छर्लङ्ग राखिदिएको थिएँ सखा।
आखिर के भन्न खोजिरहेका छौ तिमी? हँ, के म पतिता आइमाई हुँ? यदि तिमीलाई मबाट त्यस्तै डर लाग्छ भने र यदि तिमीलाई म घर बाहिर गएको मन पर्दैन भने मेरा सम्पूर्ण इच्छा र चाहना पुरा गरिदिएर मलाई घरभित्रै थुनेर राख्न सक्नु पर्थ्यो तिमीले। यदि तिमीलाई म अफिस गएको मन पर्दैन भने आफ्नो कमाइले घर चलाउन सक्नु पर्यो। भित्रभित्रै शङ्काको किरा उब्जाएर आफू र अरूलाई टेन्सन दिनुको साटो जीविका निर्वाह गर्न सक्ने बाटो खोज्न सक्नु पर्यो। तिमीलाई के लाग्छ, रहर छ मलाई बिहान निस्केर बेलुका आउने? बेरोजगार भएर तिमीले आफूले आफूभित्र एउटा कम्प्लेक्स जन्माएका छौ, आफैभित्र ग्लानी महसुस गर्छौ। पहिले तिम्रो महत्वाकांक्षाले तिमीलाई बेरोजगार बनायो, ठुल्ठुला सपना देख्यो, सानो जागिरमा आँखा गएन। आज सानो भन्दा पनि सानो जागिरको लागि तिमी फुटपाथमा पौतारिँदैछौ। तिम्रो दशा तिमी आफैले निम्त्याएको हो शिशिर। सोच त, सोच, यदि मेरो जागिर नभइदिएको भए आजसम्म कसरी पालेका हुन्थ्यौ तिमीले मलाई? मेरो कमाइले तिम्रो मुखमा बिहान बेलुका मार परेको छ, थाहा छ तिमीलाई? के दियो तिमीले आजसम्म मलाई? कहिले एउटा कपडाको त्यान्द्रो किनेर दियो? तर मैले दिएकी छु तिमीलाई तिम्रो तन ढाक्ने कपडा। Do you understand? मैले प्रत्येक दिन सानोतिनो कुरामा तिमी झगडा गर्न तम्सिन्छौ। किन? किनभने तिमी कमजोर भइसकेका छौ, थाकिसकेका छौ तिमी। तिमीलाई लाग्छ तिमी जीवनमा असफल भइसकेका छौ, हीनताबोधले गाँजिसकेको छ तिमीलाई। श्रीमतीको कमाइमा बाँच्नु परेको छ भन्ने हीनताबोधले तिमी भित्रभित्रै जलिरहेका छौ। आफ्नो आत्मग्लानि लुकाउनका लागि सानोभन्दा सानो कुरामा पनि तिमी खालि मेरो मात्रै दोष देखाउँछौ। के साथीभाइसँग हिँड्दैमा तिम्रो संकीर्ण दिमागले सोचेको जस्तो जहिले पनि जहाँ पनि सबै थोक गलतै मात्र हुन्छ?
ठिक छ, मै गलत थिएँ, तर आज एउटा कुरा जान्न चाहन्छु, अरू केही चाहिन्न मलाई। मैले सोधेको प्रश्नको जवाफ देऊ।
कस्तो प्रश्न?
जुन अघि मैले सोधेको थिएँ, तिम्रो विगत।
हो हो हो, विक्रमसँग मेरो प्रेम थियो, उसले र मैले बिहे गर्ने निर्णय पनि गरेका थियौँ, तर समय र परिस्थिति बस त्यो हुन सकेन। सुन तिमीले। आखिर के भन्न खोजिरहेका छौ तिमी? हो, के म पतिता आइमाई हुँ? यदि तिमीलाई म घर बाहिर गएको मन पर्दैन भने मेरा सम्पूर्ण इच्छा र चाहना पुरा गरिदिएर मलाई घरभित्रै थुनेर राख्न सक्नु पर्थ्यो तिमीले। मेरो कमाइले तिम्रो मुखमा बिहान बेलुका मार परेको छ, थाहा छ तिमीलाई? के दियो तिमीले आजसम्म मलाई? कहिले एउटा कपडाको त्यान्द्रो किनेर दियो? तर मैले दिएकी छु तिमीलाई तिम्रो तन ढाक्ने कपडा। Do you understand? मैले।
आजदेखि तिमी मबाट स्वतन्त्र भएकी छौ, बन्धनमुक्त भएकी छौ। धेरै कुराहरू सोच विचार गरेर यो पत्र लेख्दैछु सखा। म जस्तो पागल र इगो प्रब्लम भएको मान्छेको यस घरमा अब केही काम छैन। ठिक भनेकी हौ तिमीले। आजसम्म के नै दिन सकेको छु र तिमीलाई मैले समय सधैँ तिमीबाट लिएको र पाएको मात्र छु। तर अब केही पनि चाहिँदैन मलाई। आजदेखि तिमी मबाट स्वतन्त्र भएकी छौ, बन्धनमुक्त भएकी छौ। अब तिमीले आफ्नो खुसी गरे हुन्छ, तिम्रो खुसी र चाहनाको बाधक बन्ने छैन। अब तिमीलाई कडा स्वरमा भन्ने मैले जस्तो जति बेला पनि कराउने कोही हुने छैन। मैले तिम्रो जीवनलाई यत्रो यत्रो वर्षसम्म नर्क बनाइदिएँ। त्यो मेरो निर्णयलाई त्यसैको मुआब्जा सम्झे। आजदेखि तिम्रो ओठमा सदैव मुस्कान नाचोस्। तिमी खुसी रहनु, सुखी रहनु। तिमीले मेरो यही पत्रलाई हामी दुवैको डिभोर्स पेपर अर्थात् पार पाचुके पत्र ठान्नु। Okay bye Shishir.
जीवन यहाँ यस्तै रहेछ, हुरी बतास चलिरहन्छ, चट्याङ बनी बज्रिरहन्छ, आगो बनी सल्किरहन्छ, आँसुका थोपा दुःख बनी चुहिए पुछिए फेरि चुहिए, चुहिए